राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई 65 लाख धरौटीमा छाड्न जिल्ला अदालत कास्कीको आदेश। लामिछानेले थाले धरौटी बुझाउने प्रक्रिया। अदालतको आदेशपछि रविका समर्थकहरूमा खुसियाली, अदालत अगाडि नाराबाजी। पूर्व डीआईजी जोशीलाई 88 लाख धरौटीमा छाड्न कास्की अदालतको आदेश। अख्तियार अनुसन्धान अधिकृतलाई नै घुस दिन खोज्ने प्रशासकीय अधिकृत विरुद्ध भ्रष्टाचार मुद्दा दायर। केपी ओली साधारण मान्छे हो, इमान्दारिताका साथ काम गर्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले गरे आफ्नै प्रशंसा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एसका अध्यक्ष माधव नेपाल बीच भेटवार्तामा के के भयो यसबारे दिनेछौँ पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। बलियो राजनीतिक दलले मात्रै देश बनाउन सक्ने नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई। काङ्ग्रेससँगको सहमति विपरीत प्रधानमन्त्री ओलीले अभिव्यक्ति दिनुभएको सत्ता साझेदार नेपाली काङ्ग्रेसका नेता एनपी साउदको भनाई। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि नेकपा एसका अध्यक्ष माधव नेपालको आरोप, कमिसन खानलाई डडेलधुरामा विमानस्थल बनाउन खोजियो। एकता दिवस मनाउन हिंसाबोध गर्नेले राज्य सञ्चालन गर्न नसक्ने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको भनाई। जनताले अनुभूत गर्ने गरी सरकार काममा जुटेको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। शिक्षकलाई उपचार खर्चमा छुट दिलाउने गृह कार्यमा शिक्षा मन्त्रालय। शिक्षा क्षेत्रलाई राजनीतिक दलको प्रभावबाट मुक्त गर्न क्रियाशील रहेको शिक्षा मन्त्री विद्या भट्टराईको भनाई। स्वतः स्थायी र बढुवा गर्नुपर्ने त्रिवीका प्राध्यापकहरूको माग। अर्थतन्त्रलाई लयमा ल्याउन कृषि र पर्यटन क्षेत्रको विकास गर्न उप प्रधानमन्त्री प्रकाशमान सिंहको पहल। माघ 1 देखि राष्ट्रिय परिचय पत्रका आधारमा पनि बैंक खाता खोल्न सकिने। वायु सेवा निगममा देखिएका समस्या सुधारका उपाय अध्ययन गर्न उपसमिति गठन। लेखा समितिका सभापति पोखरेलका पूर्व स्वकीय सचिव एवं मोरङका एमाले नेता अनिल कुमार पोखरेल पक्राउ। शेयर बजार दोहोरो अङ्कले घट्यो, कारोबार रकम भने 7 अर्ब रुपियाँले नाघ्यो। शेयर बजार नेप्से परिसूचक 18.14 अङ्कले घटेर 2635.09 बिन्दुमा। र पुलिसलाई हराउँदै आर्मीले जित्यो इन्डो नेपाल भलिबलको उपाधि। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। पूर्व गृहमन्त्री लामिछाने 65 लाख धरोटीमा रिहा भएको प्रसङ्गबाट। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई जिल्ला अदालतले धरोटीमा छान्ने आदेश गरेको छ। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले लामिछानेलाई 65 लाख रुपियाँ धरोटीमा छान्न आदेश दिएको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिनुभयो। अदालतको आदेशसँगै लामिछानेले अब बाहिरै बसेर मुद्दाको पूर्वपक्ष गर्न पाउनेछन्। न्यायाधीश राईको इजलासमा बिहिबार सरकारी वकिलहरूको जवाफी बहससँगै उक्त मुद्दामा थुन्चेक बहस सकिएको थियो। बिहिबार उच्च सरकारी वकिल कार्यालयका उपन्यायाधिवक्ता गोविन्दराज गौली र जिल्ला सरकारी वकिल कार्यालयकी जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले जवाफी बहस गर्नुभएको थियो। न्यायाधीश राईको इजलासमा पुस 16 गतेदेखि उक्त मुद्दाका 7 जना प्रतिवादीहरूको थुन्चेक बहस हुँदै आएको थियो। प्रतिवादीहरूका तर्फबाट कानुन व्यवसायीहरूको बहसपछि बुधबार सहकारी पीडितहरूका तर्फबाट कानुन व्यवसायीहरूले बहस गरेका थिए। उक्त सहकारीको रकम अपचलन मुद्दामा लामिछानेसहित पूर्व डीआईजी छविलाल जोशी, लीला परसाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायतमाथि थुन्चेक बहस भएको थियो। सहकारीको रकम अपचलनको आरोपमा लामिछाने सहित 44 जना विरुद्ध गएको 7 पुसमा जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा चलाएको छ। लामिछाने सहित 19 जना विरुद्ध सङ्गठित अपराधमा समेत मुद्दा चलाइएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। लामिछानेसँगै खनाल, जोशी र परसाई विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा चलाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कास्की जिल्ला अदालतमा धरोटी बुझाउने प्रक्रिया सुरु गरेका छन्। सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दामा लामिछानेसँग जिल्ला अदालत कास्कीले 65 लाख धरोटी मागेको थियो।
कास्की जिल्ला प्रहरी स्रोतका अनुसार लामिछानेले धरौटी बुझाउने प्रक्रिया सुरु गरेका छन्। उहाँले जिल्ला अदालतले मागेको धरौटी बुझाउने प्रक्रिया सुरु गर्नुभएको छ। हामीलाई धरौटी बुझाउने भनेर जानकारी आएको छ, प्रहरी स्रोतले भन्यो। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलनसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा लामिछानेसँग कास्की जिल्ला अदालतले धरौटी मागेको थियो। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले लामिछानेलाई 65 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। न्यायाधीश राईको इजलासमा बिहिबार सरकारी वकिलहरूको जवाफी बहससँगै उक्त मुद्दामा थुनछेक बहस सकिएको थियो। बिहिबार उच्च सरकारी वकिल कार्यालयका उपन्यायाधिवक्ता गोविन्दराज गौली र जिल्ला सरकारी वकिल कार्यालयकी जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले जवाफी बहस गरेका थिए। न्यायाधीश राईको इजलासमा पुस 16 गतेदेखि उक्त मुद्दाका 7 जना प्रतिवादीहरूको थुनछेक बहस हुँदै आएको थियो। यसैबीच कास्की जिल्ला अदालतले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रासोपाका सभापति रवि लामिछानेलाई धरोटीमा रिहा गर्न आदेश दिएपछि उनका समर्थकहरूमा खुसियाली छाएको छ। बिहिबार न्यायाधीश नीतिश राईको इजलासले रविलाई 65 लाख धरोटीमा छान्न आदेश दिएको हो। अदालतको आदेशपछि रविका समर्थकले खुसियालीमा अदालत अगाडि नाराबाजी गरेका थिए। उनीहरूले यो जित कसको जनताको, रवि दाई हाई हाई नारा लगाएका थिए। बिहिबार नै आदेश आउने भएपछि रासोपाका नेता तथा कार्यकर्ता अदालत परिसर पुगेका थिए। अदालतले लामिछानेसँग 65 लाख रुपियाँ धरौटी माग गरेको छ। यता सहकारी ठगी आरोपमा पक्राउ परेका नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई पनि अदालतले धरोटीमा छान्न आदेश दिएको छ। बिहिबार जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले पूर्व डीआईजी जोशीलाई 88 लाख रुपियाँ धरोटीमा छान्न आदेश दिएको अदालतका सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिनुभयो। अदालतले रासोपाका पूर्व सभापति एवं पूर्व गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई 65 लाख रुपियाँ धरोटीमा छान्न आदेश दिएको छ। रवि लामिछाने गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक रहँदा पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन गरेको आरोपमा गत कार्तिक 2 गते पक्राउ परेका थिए। जोशी पनि नेटवर्कका सञ्चालक मध्येका एक थिए। सूर्यदर्शन ठगी प्रकरणमा कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछाने सहित 7 जनालाई धरौटीमा छान्न अदालतले आदेश दिएको छ। अदालतले लीला प्रसाईसँग 37 लाख, राम खनालसँग 15 लाख, मिना गुरुङ र आरती गुरुङसँग 5-5 लाख र कृष्ण गुरुङसँग 1 लाख रुपियाँ धरौटी माग गरेको छ। मुद्दा मिलाइदिन भन्दै अख्तियार दुरुपयोग अनुसन्धान अधिकृतलाई नै घुस दिन खोज्ने प्रमुख प्रशासकीय अधिकृत विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अछामको मल्लेख गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत एवं अहिले नुवाकोटको किस्पाङ गाउँपालिकामा त्यही पदमा कार्यरत ध्रुव प्रसाद सापकोटा विरुद्ध बिहिबार विशेष अदालतमा मुद्दा दायर भएको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। अख्तियारले प्रमुख प्रशासकीय अधिकृत सापकोटासँग जोडिएको एउटा मुद्दामा अनुसन्धान गरिरहेको थियो। अनुसन्धानका क्रममा रहेको विषयसँग सम्बन्धित कागजात बुझाउन आएको भनी अनुसन्धान अधिकृतलाई कागजात सहितको खाम सापकोटाले बुझाउन खोजेका थिए। अनुसन्धान अधिकृतले आफैले खाम खोल्न आग्रह गरेका थिए। सापकोटाले बोकेको हरियो रङको झोलाभित्र रहेको पहेँलो खाममा 31 थान कागजात र अर्को खामभित्र 1000 दरको 96वटा र 500 दरको 8 थान गरी 1 लाख रुपियाँ रकम रहेको अख्तियारले जनाएको छ। अनुसन्धान अधिकृतले यो के को पैसा हो भनी प्रश्न गर्दा प्रमुख प्रशासकीय अधिकृत सापकोटाले मुद्दा मिलाइदिन भनी स्वेच्छाले ल्याएको बताएका थिए। सापकोटा अख्तियारको कञ्चनपुर कार्यालयबाट पक्राउ परेका थिए। अख्तियारले प्रमुख प्रशासकीय अधिकृत सापकोटासँग घुस रकम बराबरको बिगो माग गरी मुद्दा दायर गरेको जनाएको छ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू साधारण मान्छे भएको र इमान्दारिताका साथ काम गरिरहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित कार्यक्रममा ओलीले आफ्नो बारे धारणा राख्नु भएको हो। राजनीतिक प्रतिस्पर्धी नेताहरूले आफ्नै बारेमा विभिन्न टीका टिप्पणी गरे पनि आफू साधारण र इमान्दार भएको ओलीको भनाइ छ। केपी ओली को केपी ओली, के को केपी ओली, यति बिर्सने भइसके क्या? यस्तै बिर्सेको राम्रो। मेमोरी पावरले तिमीहरूको त्यसै गरी काम गरोस्, केही छैन। ओलीले भने अब केपी ओली भन्ने कुरा म बताउन्न, मैले थाहा पाएको भनेको एउटा साधारण मान्छे हो, इमान्दारिताका साथ काम गर्छ। एमाले र आफ्ना बारेमा राजनीतिक दलका नेताहरूले अनेक कुरा लगाए पनि राजनीतिमा आफू इमान्दार रहेको ओलीले धारणा व्यक्त गरेका छन्। एमालेलाई मार्छौँ सिद्धाउँछौँ भने उधुम कराए, कोही भाडा लिएका छन्, कोही के बोकेका छन्, त्यस्तो गरेर कराए। यो चुनावपछि एमाले टर्च लाइट बालेर खोज्दा भेटिँदैन भने भित्तैमा टाँसिदिन्छु भन्न पुगे। ओलीले भने एमालेलाई भित्तामा टाँसिदिने अरे क्या लगेर, भित्तामा टाँसेपछि फोटो भएन, एमाले कुनै अस्तित्वमा छैन, एउटा छाया बनाउँछु भने। एमालेको अस्तित्व सकिदिने भनेर लागे पनि अहिले एमालेकै नेतृत्वमा सरकार सञ्चालन भइरहेको उनको भनाइ थियो। मुलुकको युवा शक्ति एमालेसँग छ कि छैन भन्ने कुरा फागुन 15 को अनेरा सेवीको निर्वाचनबाट देखाउनु पर्ने पनि ओलीले भनाइ व्यक्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच भेटवार्ता भएको छ। दुई नेताबीच बिहिबार सिंहदरबारमा भेटवार्ता भएको हो। भेटवार्तामा समसामयिक राजनीतिक घटनाक्रम र समाजवादी मोर्चा लगायतका विषयमा कुराकानी भएको एकीकृत समाजवादीका उपमहासचिव रामकुमार भट्टराईले जानकारी दिए।
प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधन 2087 सालमा हुन्छ भनेर दिएको अभिव्यक्तिपछि दुई नेताबीच भेटवार्ता भएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बलिया राजनीतिक दलहरूले मात्रै देश बनाउन सक्ने बताएका छन्। बिहिबार एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा सोभि निर्वाचनका सन्दर्भमा आयोजित राष्ट्रिय कार्यशालामा बोल्दै उनले यस्तो बताएका हुन्। महासचिव पोखरेलले देश साना राजनीतिक दलहरू नभई बलिया राजनीतिक दलहरूले मात्रै बनाउन सक्ने भएकाले सोही अनुरूप जनमतलाई ध्रुवीकृत गर्ने जरुरी रहेको उल्लेख गरे। उनले मुलुकमा विकासको नेतृत्व गर्ने पार्टी एमाले भएको बताए। देशको कुनै पनि विकासका सन्दर्भमा visionary leadership, strong politics party र पोलिटिकल स्टेबिलिटी जरुरी रहेको र त्यो एमालेसँग मात्रै रहेको उनले उल्लेख गरे। उनले भने यो मुलुकमा विकासको नेतृत्व गर्ने पार्टी नेकपा एमाले हो। कुनै पनि देशको विकासका सन्दर्भका बारेमा एक प्रकारले भन्दा तीनवटा मान्यताहरू राष्ट्र निर्माणका सन्दर्भमा अपरिहार्य हुन्छ। Visionary leadership, strong political party, political stability हुनु आवश्यक रहेको महासचिव पोखरेलले बताएका छन्। सत्ता साझेदार नेपाली काङ्ग्रेसका नेता एनपी साउदले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनबारे दिएको अभिव्यक्ति दुई दलबीचको सहमति विपरीत रहेको बताएका छन्। काङ्ग्रेस बर्दियाले बिहिबार पार्टी कार्यालयमा आयोजना गरेको कार्यकर्ता भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा पूर्व परराष्ट्र मन्त्री समेत रहेका नेता साउदले प्रधानमन्त्री ओलीको पछिल्लो अभिव्यक्ति र गठबन्धनको औचित्य तथा सान्दर्भिकताका विषयमा काङ्ग्रेसले सोच्न आवश्यक रहेको बताए। हामीले गठबन्धन गर्दा नै संविधानमा केही कमजोरी देखिएका छन्, यसलाई संशोधन गर्ने बुँदा राखिएको छ र प्रतिबद्धता व्यक्त गरेका छौँ, साउदले भने। तर यही सहमतिमा प्रतिबद्धता व्यक्त गरेका प्रधानमन्त्रीले नै 87मा संशोधन गर्ने जुन अभिव्यक्ति दिनुभएको छ, यो सरकार गठनका लागि भएको सहमति विपरीत छ। यसले गठबन्धनको औचित्य र सान्दर्भिकताका विषयमा काङ्ग्रेसले सोच्न आवश्यक रहेको उनको भनाइ छ। एक फरक प्रसङ्गमा काङ्ग्रेस केन्द्रीय सदस्य साउदले पार्टीको 15औं महाधिवेशन 2084 को निर्वाचन अगाडि नै हुनुपर्ने बताएका छन्। 14औं महाधिवेशनले पार्टीलाई नयाँ दिशामा अघि बढाउने र गुटगत राजनीतिक अन्त्य गर्ने सन्देशसहितको नतिजा दिए पनि अहिले हेर्दा पार्टीको जिम्मेवारीमा रहेका व्यक्तिहरूबाट नै गुटबन्दी चलिरहेको भन्दै साउदले सुधार गर्न आवश्यक रहेको बताए। पार्टीको महाधिवेशन 2084 को निर्वाचन अगाडि हुन्छ र हुनुपर्छ। उनले भने पार्टीको विधानले नै तय गरेको विषयमा अन्यल हुनुपर्ने विषय छैन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि कमिसन खानलाई डडेलधुरामा विमानस्थल बनाउन खोजेको आरोप लगाएका छन्। बिहिबार सिंहदरबारमा बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले काङ्ग्रेस सभापति देउवामाथि यस्तो आरोप लगाएका छन्। अध्यक्ष नेपालले भैरवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चल्न नसकेको जानकारी हुँदाहुँदै पनि विमानस्थल निर्माणका निर्णय गर्नु देशलाई नोक्सानी मात्रै हुने बताएका छन्। उनले छिमेकी जिल्लाहरू बैतडी र डोटीका विमानस्थल चल्न नसकिरहेको अवस्थामा डडेलधुरामा पनि विमानस्थल बनाउन खोज्नु ठेक्कामा कमिसन खानु रहेको बताए। उनले उदयपुर र डडेलधुरामा विमानस्थलको आवश्यकता नरहेको उल्लेख समेत गरे। अध्यक्ष नेपालले आफ्नो जिल्लामा पनि आफूले विमानस्थल ल्याइदिए भनेर जनतालाई भन्न पाउने बाहेक अरू कुनै उद्देश्य नरहेको उल्लेख गरे। विमानस्थलहरू चल्न नसकेपछि त्यसको जिम्मेवार निर्णय गर्नेहरूले लिनुपर्ने उनको भनाइ छ। उनले भने एकातर्फ नेपाल वायुसेवा निगम घाटै घाटामा छ भन्ने सुन्छु, अर्कोतर्फ विशाल विशाल बिल्डिङहरू बनाउँछौँ। यो बिल्डिङ नबनाई नहुने स्थिति के थियो, उनले प्रश्न समेत गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एकता दिवस मनाउन हिंसाबोध गर्नेहरूले राज्य सञ्चालन गर्न नसक्ने बताएका छन्। राष्ट्रिय एकता दिवसका सन्दर्भमा नेपाल प्राङ्गिक परिषदले बिहिबार काठमाडौँमा आयोजना गरेको विचार गोष्ठीमा बोल्दै अध्यक्ष लिङ्गदेनले पृथ्वी जयन्ती तथा एकता दिवसको सरकारी तवरबाट कुनै कार्यक्रम आयोजना नगरेको भन्दै एकता दिवस मनाउन हिंसाबोध गर्नेहरूले राज्य सञ्चालन गर्न नसक्ने बताएका हुन्। उनले हिंसाबोधग्रस्त मानिसहरूलाई देशको जिम्मा दिएर देशको भविष्य सुरक्षित नहुने जिकिर गरे। पृथ्वी जयन्ती तथा एकता दिवसलाई क्यालेन्डरमा समावेश गर्न राप्रपाले सौदाबाजी गर्नु परेको उनले बताए। उनले नेपाल भन्ने देश बनाएकै कारण राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री लगायत विभिन्न पदमा पुग्ने अवसर प्राप्त भएको कुरा नभुल्न सुझाव दिएका छन्। उनले देशको निर्माणमा पृथ्वीनारायण शाहको नेतृत्व र पुर्खाको योगदान रहे पनि पछिल्लो समय यसलाई गलत व्याख्या गर्ने र विभाजित गर्ने प्रयास भइरहेको उल्लेख गरेका छन्। ठूला भनिएका दलहरूले गलत क्रियाकलापका कारण देश जटिल भूराजनीतिक चक्रव्यूहमा फस्नु पुगेको उनको भनाइरहेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जनताका विकासका चाहना पूरा गर्न उनीहरूले अनुभूत गर्ने गरी सरकार काममा जुटेको बताएका छन्। बिहिबार बेसर नगरपालिका 7मा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन जिल्ला कार्य समिति लमजुङको 12औं जिल्ला अधिवेशनको त्यहाँ उद्घाटन गर्दै सञ्चार मन्त्री गुरुङले शिक्षा, स्वास्थ्य, खानेपानी, भौतिक पूर्वाधार तथा सञ्चार क्षेत्रको विकासका साथै रोजगारीका अवसर सिर्जना गर्न सरकार प्रतिबद्ध भएर लागेको उल्लेख गरेका हुन्। अन्तर मन्त्रालय समन्वय गरेर विकास निर्माणका काम कार्यान्वयन गर्न सरकार लागि परेको उनले बताए। उनले भने, काङ्ग्रेस र एमाले मिलेर देशको अर्थतन्त्र सुधारेर सुशासन कायम गर्दै जनतालाई उनीहरूको सरकारले राज्य सञ्चालन गरिरहेको अनुभूति गराउनु गरी काम गरिरहेको छ। देशको विकासलाई नै केन्द्रमा राखेर सम्माननीय प्रधानमन्त्रीले निर्देशनअनुसार सरकार क्रियाशील रहेको छ। सरकारका प्रवक्ताको जिम्मेवारी समेत सम्हालेका मन्त्री गुरुङले डुम्रे बेसीसर चामे सडकको स्तर उन्नतिदेखि लमजुङको समग्र विकासलाई पनि आफूले ध्यान दिएको बताएका छन्। उनले भने, सञ्चार मन्त्रालयले सूचना तथा सञ्चार प्रविधिको विस्तारलाई प्राथमिकतामा राखेको छ। यसको उपभोगबाट समृद्धिको मार्गमा अग्रसर हुन सहज हुन्छ। साथै उनले लमजुङ प्याप्सनलाई निजी विद्यालयमा डिजिटल सिस्टम लागू गर्न आग्रह समेत गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षकहरूलाई उपचार खर्चमा छुट दिलाउने गृहकार्य अघि बढाएको छ। निजामती कर्मचारीहरूले उपचार खर्चमा छुट पाउँदै आएका छन्, तर शिक्षकहरूले भने त्यो सुविधाबाट वञ्चित रहनु परेको छ। शिक्षा मन्त्रालयले निजामती कर्मचारी सरह शिक्षकहरूलाई समेत स्वास्थ्य उपचारमा छुट दिलाउने गरी गृहकार्य अघि बढाएको हो। त्यसका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको राय सुझावका लागि फाइल पेश गरिएको शिक्षा मन्त्री विद्या भट्टराईले जानकारी दिनुभयो। करिब एक महिना अघि शिक्षा मन्त्रालयले राय सुझाव सहितको मागका लागि पत्रचार गरेको थियो। शिक्षकहरूलाई उपचारमा छुट दिनुपर्छ भनेका छौँ। जसरी निजामती कर्मचारीलाई उपचारमा छुट दिइन्छ त्यसरी नै शिक्षकहरूलाई छुट दिनुपर्छ भनेका थियौँ। स्वास्थ्य मन्त्रालयले त्यही आधारमा राय दिने भनेका छन्। स्वास्थ्य मन्त्रालयको राय आएपछि त्यही अनुसार अर्थ मन्त्रालयमा पठाउँछौँ। यो प्रक्रिया अघि बढाउनेछौँ, शिक्षा मन्त्री भट्टराईले भन्नुभयो। स्वास्थ्य मन्त्रालयले सोही आधारमा सुझाव दिने आश्वासन दिएको छ। स्वास्थ्य मन्त्रालयबाट आएको राय सुझावका आधारमा शिक्षा मन्त्रालयले अर्थ मन्त्रालयलाई पत्रचार गर्नेछ। अर्थ मन्त्रालयबाट आवश्यक बजेटको व्यवस्था भएपछि शिक्षकहरूले समेत निजामती कर्मचारी सरह उपचार खर्चमा छुट पाउने शिक्षा मन्त्री भट्टराईले बताउनुभयो। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा क्षेत्रलाई राजनीतिक दलको प्रभावबाट मुक्त गर्ने प्रयासमा आफू लागेको बताउनु भएको छ। शिक्षा पत्रकार सञ्जाल इजोनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा शिक्षा मन्त्री भट्टराईले शैक्षिक क्षेत्रलाई राजनीतिबाट मुक्त गर्न आफू क्रियाशील रहेको बताउनुभयो। यसै हप्ता सम्पन्न नेकपा एमालेको केन्द्रीय कमिटी बैठकले शैक्षिक संस्थामा बन्द हडताल गर्न नपाइने निर्णय गरेको भन्दै उहाँले अन्य राजनीतिक दलबाट पनि यस्तै प्रतिबद्धता आएपछि शिक्षा क्षेत्र राजनीतिक प्रभावबाट मुक्त गराउन सकिने बताउनुभयो। शिक्षा क्षेत्रका सबै विषयलाई सम्बोधन गर्ने र संविधानले व्यवस्था गरेअनुसार आधारभूत तहको शिक्षा अनिवार्य गर्न आफू लागेको बताउँदै भट्टराईले माध्यमिक शिक्षा परीक्षा एसईई सञ्चालन प्रदेशलाई नै हस्तान्तरण गर्ने तयारीमा आफू रहेको जानकारी दिनुभयो। अब कक्षा 10 र 12 को परीक्षा एउटै निकायले लिने गरी राष्ट्रिय परीक्षा बोर्ड बनाउने र कक्षा 10 को परीक्षा सञ्चालनको जिम्मेवारी सम्बन्धित प्रदेशलाई नै हस्तान्तरण गर्ने तयारीमा रहेको उहाँले बताउनुभयो। यसैगरी विद्यालयको दिवा खाजामा स्थानीय उत्पादन र गुणस्तरीयता काम गर्न पनि सरकारले काम गरिरहेको शिक्षा मन्त्री भट्टराईले उल्लेख गर्नुभयो। त्रिभुवन विश्वविद्यालय त्रिविका शिक्षक कर्मचारी निरन्तर आन्दोलनमा छन्। स्थायी तथा आंशिक र करार शिक्षक कर्मचारीहरूका छुट्टा छुट्टै माग छन्। त्रिभुवन विश्वविद्यालय प्राध्यापक संघले पुस 16 गते उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बराललाई ध्यानाकर्षण पत्र बुझाएको छ। 2081 वैशाख 16 गते पेश गरेका सामूहिक मागको सुनवाई नभएको भन्दै संघले आन्दोलनको चेतावनी सहित ध्यानाकर्षण पत्र बुझाएको थियो। विभिन्न 10 बुँदे मागसहित बुझाइएको ध्यानाकर्षण पत्रमा शिक्षण सहायक पदमा कार्यरत स्थायी हुन छुटेका शिक्षकहरूका लागि पूर्ववत प्रक्रिया अवलम्बन गरी विशेष आन्तरिक प्रतियोगिता गर्नुपर्ने संघको माग छ। त्यस्तै हाल नियुक्त आंशिक व्यवस्थापनका शिक्षकहरूलाई विश्वविद्यालयको दरबन्दीमा लैजाने व्यवस्था गर्नुपर्ने, हाल उपप्राध्यापक पदमा कार्यरतहरूले लामो समय सेवा गरेकाले एकपटकका लागि सबै उपप्राध्यापकहरूलाई सहप्राध्यापकमा बढुवा र हाल कार्यरत सहप्राध्यापकहरूलाई प्राध्यापकमा बढुवा गर्नुपर्ने माग गरिएको छ। संघका कार्यवाहक महासचिव अजय कुमार पौडेलको नामबाट बुझाइएको ध्यानाकर्षण पत्रका माग पूरा नभए कडा आन्दोलनका कार्यक्रम अघि बढाउने चेतावनी दिएको छ। पुस 21 गते आइतबारदेखि आन्दोलनका कार्यक्रमहरू सुरु गर्ने चेतावनी दिएको संघले आन्दोलनका कार्यक्रम भने अघि बढाएको छैन। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले मुलुकको अर्थतन्त्रलाई लयमा ल्याउन कृषि र पर्यटन क्षेत्रको विकास गर्नुपर्नेमा जोड दिएका छन्। तनहुँ उद्योग वाणिज्य संघ दमौलीमा आयोजना गरेको नवौं तनहुँ महोत्सव 2081 को बिहिबार उद्घाटन गर्दै उनले कृषक र मुलुकको अर्थतन्त्रलाई लयमा ल्याउनका लागि कृषि उत्पादन बढाउनु पर्नेमा जोड दिएका हुन्। तनहुँ राजनीतिक रूपमा मात्र नभई कृषि, पर्यटन र ऊर्जाको क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका रहेको चर्चा गर्दै मन्त्री सिंहले भने नेपालको अर्थतन्त्रलाई अघि बढाउन हामीले ऊर्जा क्षेत्रलाई पनि व्यवस्थित गर्नुपर्दछ। कोभिडले नेपालको अर्थतन्त्रमा असर पारे पनि अहिले पर्यटन क्षेत्रमा उल्लेख्य सुधार आएको र त्यसले रोजगारी सिर्जनासँगै अर्थतन्त्रमा समेत महत्त्वपूर्ण टेवा पुर्याएको छ मन्त्री सिंहले भनेका छन्। तनहुँ महोत्सव हाम्रो आधार, आर्थिक सामाजिक विकासको पूर्वाधार भन्ने मूल नाराका साथ कृषि, पर्यटन तथा प्रविधि महोत्सव आयोजना गरिएको महोत्सव आयोजक मूल समारोह समितिका संयोजक वैकुण्ठनाथ मिश्रले बताए।
यही माघ 1 गतेदेखि राष्ट्रिय परिचय पत्रका आधारमा पनि बैंक तथा वित्तीय संस्थामा नयाँ खाता खोल्न सकिने भएको छ। राष्ट्र बैंकले बिहिबार परिपत्र मार्फत उक्त निर्देशन दिएको हो। बैंक तथा वित्तीय संस्थाले 2081 साल माघ 1 गतेदेखि राष्ट्रिय परिचय पत्रको विद्युतीय अभिलेखमा रहेको विवरणको पहुँचका आधारमा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बरको विवरण यकिन गरी अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय पत्र नम्बरका आधारमा खाता खोल्ने व्यवस्था मिलाउनु पर्नेछ, राष्ट्र बैंकको निर्देशनमा भनिएको छ। नेपाल सरकारले सामाजिक सुरक्षा लगायतका सरकारी भुक्तानी दिनुपर्ने अवस्थामा सम्बन्धित सरकारी निकायले उपलब्ध गराएको विवरणका आधारमा बैंक तथा वित्तीय संस्थाले खाता खोल्नुपर्नेछ। त्यस्तो खाताबाट रकम झिक्नु अघि यस निर्देशन बमोजिम ग्राहक पहिचान तथा सम्पुष्टि गर्नुपर्ने निर्देशन पनि परिपत्रमा छ। नेपाल वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गर्न संसदीय समितिले उपसमिति गठन गरेको छ। सिंहदरबारमा बिहिबार बसेको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकले शिशिर खनालको संयोजकत्वमा 4 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिले अध्ययन गरेर एक महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्नेछ। उपसमितिमा खनालसहित छिरिङ लामु लामा, योगेश गौचन थकाली र सुनिता बराल हुनुहुन्छ। समिति सभापति राजकिशोर यादवले नेपाल नागरिक उड्डयन प्राधिकरणका बारेमा पनि आउँदो बैठकबाट उपसमिति बनाएर अध्ययन गर्ने बताउनुभयो। समितिले संस्कृति, पर्यटन र नागरिक उड्डयन गरी तीन क्षेत्रकै बृहत्तर विकासका लागि मन्त्रालयको समग्र नीतिगत, संरचनागत र व्यवस्थापकीय सुधार गर्न कार्यान्वयनयोग्य कार्ययोजना यथाशीघ्र निर्माण गरी समितिलाई जानकारी गराउन निर्देशन दिएको छ। समितिले पर्यटन मन्त्रालय अन्तर्गत सार्वजनिक निजी साझेदारी मोडलमा सञ्चालित विभिन्न आयोजना एवं निकायहरूको उपलब्धि र प्रभावकारिताबारे अध्ययन गरी जानकारी समितिलाई उपलब्ध गराउन, पुरातात्विक सम्पदा उत्खननको कार्यलाई नियमित, मितिव्ययी र परिमाणमूलक बनाई कार्य सम्पादनमा जोड दिन, भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नियमित सञ्चालनका लागि सम्बद्ध निकायहरूबीच सम्झौता, समन्वय र पहल कदमी लिन पनि पर्यटन मन्त्रालयलाई निर्देशन दिएको छ। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव एवं मोरङ एमाले नेता अनिल कुमार पोखरेल पक्राउ परेका छन्। पोखरेललाई बिहिबार बिहान विराटनगरबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। पोखरेल विरुद्ध मोरङ जिल्ला अदालतले गएको सोमबार पक्राउ पर्ची जारी गरेको थियो। पोखरेलले एमबीबीएस पढाउन नाम निकालिदिने भन्दै झन्डै 30,80,000 रुपियाँ असुल गरेको आरोप छ। पैसा लिएको घटना सार्वजनिक भएपछि सभापति पोखरेलले स्वकीय सचिवबाट हटाउनु भएको थियो। अनिल कुमारले आफ्नो पहुँच भएको भन्दै सप्तरीको अग्रिसाइड कृष्ण सरवन गाउँपालिका वडा नम्बर 5 बकथुवा बस्ने बौआलाल चौधरीका छोरीलाई एमबीबीएस डाक्टर पढाइदिने आश्वासन दिएको आरोप लागेको छ। शेयर बजार बिहिबार दोहोरो अङ्कले घटेको छ। अघिल्ला 6 कारोबार दिन बढेको शेयर बजार परिसूचक नेप्से बिहिबार 18.14 अङ्कले घटेर 2635.09 बिन्दुमा झरेको छ। बिहिबार होटल बाहेक सबै समूहको सेयर घटेकोमा विकास बैंक, फाइनान्स, बिमा, उत्पादन, माइक्रो फाइनान्स समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बिहिबार सप्तकोशी विकास बैंकको सेयर 9% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन बराही हाइड्रो पावर र हिमालयन पावर पार्टनर कम्पनीको सेयर भने 10%ले बढेको छ। नेप्से घटेको दिन कारोबार रकम भने 7 अर्ब रुपियाँ नागेको छ। बिहिबार 308वटा कम्पनीका 1 करोड 57 लाख किता सेयर 7 अर्ब 30 करोड रुपियाँमा कारोबार भएको छ। अघिल्लो कारोबार दिन बुधबार 6 अर्ब 40 करोड रुपियाँको सेयर किनबेच भएको थियो। र नेपाल पुलिस क्लबलाई हराउँदै त्रिभुवन आर्मी क्लबले Indo Nepal running shield volleyball च्याम्पियनसिपको उपाधि जितेको छ। बुटवलको रामनगर खेल मैदानमा बिहिबार भएको फाइनल खेलमा आर्मीले पुलिसलाई 3-2 को सेटमा हरायो। आर्मीले दोस्रो सेट 25-18, चौथो सेट 25-22 र पाँचौं सेट 15-7 जित्यो। पुलिसले पहिलो सेट 25-18 र तेस्रो सेट 25-20 जित्यो। जितसँगै आर्मीले 7 लाख र उपविजेता बनेको पुलिसले 3,50,000 रुपियाँ पुरस्कार पाएको छ। यस्तै तेस्रो भएको मणिमुकुन्द भलिबल क्लबले 1,75,000 र चौथो भएको भारतको गुजरात स्टेट भलिबल एसोसिएसनले 1 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको छ। प्रतियोगितामा आर्मी, पुलिस, मणिमुकुन्द र गुजरात सहित सशस्त्र प्रहरी बलको एपिएफ क्लब, रुकुम पश्चिम भलिबल प्रशिक्षण केन्द्र, बागलुङको गलकोट भलिबल क्लब र आयोजक मदन भण्डारी स्पोर्ट्स एकाडेमी गरी 8वटा टोली सहभागी थिए। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।